तत्कालीन नेकपा एमाले भन्दा भिन्दै पार्टी बनाउने, एमाले भित्र ओलीको हैकम सहेर नबस्ने भन्दै छुट्टै पार्टी बनाएका माधव नेपाल अहिले अस्तित्व रक्षाको खोजीमा देखिएका छन्। त्यसो त निर्वाचनमै गठबन्धन गरेर जाँदा समेत खराब नतिजा हात लागेपछि उनको पार्टी नेकपा एकीकृत समाजवादीको भविष्यमाथि अनेक आकलन त्यतिबेलादेखि नै सुरु भएको थियो। अहिले पार्टीभित्रै भिन्न मत देखिँदा अध्यक्ष माधव कुमार नेपाल थप दबावमा परेका छन्। नेकपा एमालेबाट विभाजित भएर बनेको नेकपा एकीकृत समाजवादी पार्टी निर्माण भन्दा पनि अस्तित्व जोगाउने त्रासमै हालसम्मको समय बिताएको देखिन्छ। कहिले पार्टीका जिम्मेवार नेताको पलायन, कहिले पार्टी नै फुट्ने त कहिले भरोसा गरेका प्रतिकै अविश्वासले अध्यक्ष नेपाल निरन्तर त्रसित बन्दै आएको राजनैतिक घटनाक्रमहरूले देखाएका छन्। वामदेव गौतम नेकपा एसमा प्रवेश गर्ने गरी मिलिसकेको विषयको च्याप्टर क्लोज भएको घटनाबाट समेत एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल थप सकसमा परेका छन्। केही दिन अगाडिसम्म निरन्तर वार्ता गरेर वामदेव गौतम नेकपा एसमा आउने पक्का भएको थियो, तर उनले माधवको साथ छोडेर ओली रोज्ने निर्णय लिइसकेका छन्। वामदेवले उत्साह जगाएर धेरै नेता कार्यकर्ता ल्याउने आश्वासन नेपाललाई दिएका थिए, तर अन्तिममा आएर उनले ओलीलाई नै रोजे। माधव नेपाललाई पार्टी गठनदेखि हालसम्मको 3 वर्षमा त्रासमा रुमलिएको यो पहिलो पटक होइन। सुरुदेखि नै असन्तुष्ट रहेका झलनाथ खनाल, एमालेमा नअटाएका भीम रावलदेखि रामकुमारी झाँक्री समेतका कारण पनि नेपाल त्रासमा रहने गरेको राजनीतिका जानकारहरूको तर्क छ। नेताहरूको व्यवस्थापन, उचित जिम्मेवारी र आवश्यक अग्रसरता नलिए नेकपा यसमा झन तनावको स्थिति आउने देखिन्छ। कतिपय जिल्लामा पार्टी बनेदेखि केन्द्रीय नेता सदस्यदेखि सिङ्गो जिल्ला कार्यसमिति नै एमाले प्रवेशको लहरमा लागे। देशभर रौतहट बाहेक नेकपा यसले जितेका जनप्रतिनिधि एमालेको सम्पर्कमा पुगेका छन्। यसले पार्टीलाई सङ्कटमा पारेको छ। भीम रावल नयाँ अभियानमा र वामदेव गौतम एमालेमा प्रवेश गरेपछि नेकपा एससँग असन्तुष्ट नेताहरू देखाउने विकल्प झन कमजोर भएर जाने देखिएको छ। एमालेसँग धेरै दूरी बढिसकेका वामदेव र रावललाई पार्टीमा ल्याउन सकेको भए एउटा सन्देश हुन्थ्यो, तर अध्यक्ष नेपालले त्यसो गर्न सकेनन्। त्यसो त पार्टीभित्रै गत असोजमा जीवनराम श्रेष्ठ, विजय पौडेल, हरि पराजुली सहितका नेताहरूले योजनाबद्ध रूपमा पार्टी छोड्ने र विभाजन गर्ने प्रयास भएको भन्दै नेतृत्वलाई ज्ञापन पत्र बुझाएका थिए। अभियानलाई युवा नेत्री रामकुमारी झाँक्रीले समेत समर्थन गरेकी थिइन्। पदाधिकारी, पोलिट ब्युरो र 344 सदस्यीय केन्द्रीय कमिटी अवैध भन्दै खारेजीको माग गरेका थिए। 299 जनाको केन्द्रीय कमिटी बनाउने निर्णय विपरीत 322 जनाको केन्द्रीय कमिटी बनाएको राम्रो अनि योग्य भन्दा पनि आफ्नालाई छानेको भन्दै अझै असन्तुष्टि अझै साम्य भइसकेको देखिँदैन। 15 वर्षसम्म नेकपा एमालेको नेतृत्व गरेका माधव कुमार नेपालले झन्डै 70 वर्षको उमेरमा नयाँ पार्टी निर्माण त गरे, तर अहिले न त उनको पार्टी पार्टी जस्तो भएर चल्न सकेको छ, न त सत्ता राजनीतिमै उनले चाहे जस्तो हुन सकेको छ। नेकपा एमाले ओलीलाई काउन्टर दिने गरी पार्टी निर्माण गरेको भने पनि अहिले उनको पार्टी यता न उताको जस्तो देखिएको छ। सबैजसो हिसाबले अहिले माधव नेपाल कमजोर मात्र बनेका छैनन्, आफ्नै पार्टीको भविष्यको चिन्ता तथा कार्यकर्ता जोगाउने सकसमा देखिएका छन्।